सिसी क्यामेरा यिनी त भइहाले। डिजिटल्ली चाहिँ अलिकति प्रविधि आधारित सुरक्षा प्रणाली राख्नु पर्यो। अब हामी क्वेसन प्रश्न नम्बर 4 मा जाउँ। यसको केही छ कि हेरौँ। सिन्डिकेटलाई पनि नकारात्मक रूपले हेर्न सकिन्छ, तर यो चाहिँ सकारात्मक रूपमा पनि प्रयोग हुँदै आएको छ है। जस्तै अब ठुला ठुला परियोजनामा कुनै कुनै 4-5 वटा ब्याङ्क मिलेर लगानी गरेको अवस्था पनि छ। यो नोट पाउनुहुन्छ है। अब यो समयको सीमितताको कारणले मैले स्क्रोल गर्न पर्ने हुन्छ। मैले नोट भोलि नै अहिले सकिने बित्तिकै पठाइदिन्छु। टोटल्ली सधैँभरि पोजिटिभ हुँदैन, तर प्रायः चाहिँ सिन्डिकेटलाई हामीले विश्लेषण सकारात्मक रूपमा पनि प्रयोग गरेको पाइन्छ। नेगेटिभ त्यति धेरै नेगेटिभ होइन यो। यो मोनोपोली हो। नेपाल आयल निगमले मात्र इन्धन उत्पादन गराउने भनेको यो सिन्डिकेट भन्दा पनि मोनोपोलीको टर्ममा चाहिँ एकाधिकारको टर्ममा चाहिँ प्रयोग गरिन्छ यसमा। सिन्डिकेटको सिन्डिकेट के छ समस्या नम्बर यो पोलिसी इन्टरप्रिनरसिप भनेको यसलाई सजिलो तरिकाले बुझ्दाखेरि पहुँच भएका व्यक्तिहरूले, व्यापारिक व्यावसायिक घरानाले आफ्नो व्यक्तिगत लाभ र आफ्नो व्यवसायलाई चाहिँ स्थापित गरिराख्न प्रतिस्पर्धालाई सीमित गर्नका लागि नीतिगत रूपमा नै पहल गर्छन्, त्यसलाई चाहिँ पोलिसी इन्टरप्रिनरसिप भनिन्छ। यो शब्द मात्रै लेख्दा पनि हुन्छ है त। अब अर्को क्वेसन, यो मैले समय सन्दर्भ जोडेर मैले यो क्वेसन निकालेको छु, यो भनेको छु। मध्यपूर्वमा जारी द्वन्द्व र यसले विश्वव्यापी ऊर्जा बजारमा निम्त्याएको सङ्कटको सन्दर्भमा नेपालको अर्थतन्त्रमा पारेको बहुआयामिक प्रभावको चर्चा गर्नुहोस्। 1, पेट्रोलियम पदार्थको उच्च आयातले व्यापार घाटा र मुद्रास्फीतिमा पुर्याएको योगदान। योगदान भन्यो भने यो नेगेटिभ टर्म नै युज गर्नुपर्छ, नेगेटिभ रूपले नै लेख्ने हो यसलाई। गर्दै इन्धन सुरक्षा सुनिश्चित गर्न नेपालले अवलम्बन गर्नुपर्ने दीर्घकालीन रणनीतिहरू भनेर यसरी सोधेको छ। यो क्वेसन चाहिँ इक्जाममा सोध्न नि सक्छ। अब सबैलाई थाहा छ, इरान, इजरायल, अमेरिका र मध्यपूर्वमा भएका युद्धहरूको बारेमा तपाईँहरूलाई थाहा छँदैछ, जसले गर्दा स्ट्रेट अफ हर्मुजको बन्द भइसकेपछि आयातै कम भयो। आयात हुँदाखेरि 3 चोटि मूल्य बढिसक्यो, 160को सेरोफेरो भएको अहिले बढेर कति पुग्यो भन्दाखेरि 217 हो कि 217 पुगेको छ क्या। अब सरकारले 50% आफूले पाउने कर घटाउँदा पनि अब त्यो 200को सेरोफेरोमा पुग्छ। भनिसकेपछि यसले इन्धनको सबैभन्दा, ऊर्जाको सबैभन्दा ठुलो स्रोतको रूपमा हामीले के प्रयोग गर्दै आएका छौँ भन्दाखेरि फोसिल फ्युललाई चाहिँ पेट्रोलियम पदार्थलाई प्रयोग गर्दै आएका छौँ। पेट्रोलियम पदार्थ हाम्रो चाहिँ दैनिक जीवनयापनको यो चाहिँ एकदम अनिवार्य उस वस्तुको रूपमा चाहिँ उपभोग गर्दै आएका छौँ। यो बिना हामीले चाहिँ परिकल्पना पनि गर्न सक्दैनौँ सामान्य जीवनयापनको। तसर्थ यसले चाहिँ अर्थतन्त्रमा के प्रभाव पारे त मूल्य बढ्दाखेरि? हामी त अझ भूपरिवेष्टित राष्ट्र हो, हाम्रो निर्भरता कहाँ छ भन्दाखेरि भारतसँग छ। हामीले सोझै विश्व बजारबाट चाहिँ तेल आपूर्ति गर्न पनि सक्दैनौँ, गरेका छैनौँ अहिलेसम्म है। किनभने भारतको मार्ग हुँदै हामीले यहाँ ल्याउने हो। भारतसँग हाम्रो भारत इन्डियन ओइल कर्पोरेसनसँग सम्झौता छ, अनि नेपाल सरकारले त्यसलाई चाहिँ नेपाल आयल निगमबाट आयात गर्छ। नेपाल आयल निगम भनेको एउटा मात्र निकाय हो, सरकारी निकाय हो। यसले चाहिँ मोनोपोली, एकाधिकार, बजारमा एकाधिकार, अनि कार्टेल, सिन्डिकेट, कार्टेलिङ भन्दै हुन्थ्यो, एकाधिकार भन्ने शब्द प्रयोग हुन्छ यसमा। एकाधिकार प्रयोग, एकाधिकार रूपले आयात गर्दै आएको छ। 15-15 दिनमा चाहिँ मूल्य पठाउँछ उसले र त्यही अनुसार स्वचालित रूपमा परिमार्जन हुँदै आउँछ। अस्ति भर्खर पनि परिमार्जन भयो र अहिले 217-18 कति पुगेको छ पेट्रोलको। यसले अर्थतन्त्रमा के प्रभाव पार्छ त भन्दाखेरि अब हेरौँ यसले बहुआयामिक प्रभाव। बहुआयामिक भन्ने बित्तिकै यो शब्द ख्याल गर्नुहोस् है, हरेक क्षेत्र जोडेर लेख्नु पर्यो।
डाइमेन्सन इक्जाममा जहिलेसुकै इम्पोर्टेन्ट भनेको डाइमेन्सन पुऱ्याउनु पर्यो, डाइमेन्सन चाहिँ थप्नु पर्यो। कच्चा तेलको पहिलो कुरा त के भयो भन्दाखेरि हामीसँग 20-25 खर्बको 25 खर्बको सेरोफेरोमा चाहिँ के छ भन्दाखेरि फरेन करेन्सी रिजर्भ छ है, फरेन करेन्सी रिजर्भ छ। त्यो रिजर्भको चाहिँ के हुने भयो भन्दाखेरि तेलको मूल्य बढ्दै जाँदाखेरि हामीले खपत त्यति नै छ, पेमेन्ट धेरै दिनु पर्यो होइन, पेमेन्ट धेरै दिनु पर्यो। यसले चाहिँ मुद्रास्फीतिमा विदेशी फरेन करेन्सी रिजर्भमा चाहिँ दबाब सिर्जना गर्यो। नेपालीको सुरक्षा र रेमिटान्स आयमा जोखिम देखियो है। विदेशमा भएका नेपाली श्रम बजारमा असर गर्यो। भोलि बिहान चाहिँ आवात जावत खुला हुने बित्तिकै नेपालीहरू नेपाल आउने देखे होइन। रेमिटान्स पनि उहाँ चाहिँ मध्यपूर्वमा भएको काम अब दैनिक रूपमा चाहिँ साधारण रूपले काम गर्ने अवस्था सिर्जना नहुँदाखेरि रेमिटान्समा कमी आउने जस्तो देखियो, त्यो पनि जोखिम बढ्यो। ढुवानी लागत बढ्दै जाँदा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भयो होइन, ढुवानी लागत पनि बढ्यो तेल बढ्दाखेरि। इन्धन सङ्कट र उच्च उत्पादन लागतले निर्यात क्षमता घट्यो, हाम्रो चाहिँ वस्तु तथा सेवाको मूल्य बढ्यो, उत्पादन लागत बढ्यो, उत्पादन मूल्य हुँदाखेरि हाम्रो प्रतिस्पर्धी क्षमता घट्यो। प्रतिस्पर्धी क्षमता घट्दाखेरि के भयो भन्दाखेरि प्रतिस्पर्धा गर्न सकेनौँ, जसले गर्दा निर्यात क्षमता घट्यो है। आपूर्ति अवरोध हुँदा विकास आयोजनाहरूको लागत बढ्यो, आपूर्तिमा अवरोध भयो, ढुवानी बढ्यो, आपूर्तिमा अवरोध हुँदाखेरि ठुला विकास आयोजनाका लागि चाहिँ ऊहरू उसलाई चाहिने कच्चा सामग्रीहरू होइन, र मेटेरियलहरू ल्याउने लागत बढ्यो, काममा ढिलाइ भयो है, यिनी कुराहरू हो। आर्थिक अनिश्चितता कारण निजी क्षेत्रको लगानी र आर्थिक अनिश्चितता भएपछि निजी लगानी पनि आएन, उपभोग खुम्चियो होइन। अब त्यस्तै यसले के मुद्रास्फीतिमा र चाहिँ व्यापार घाटामा के योगदान, योगदान भन्ने बित्तिकै पोजिटिभ होइन है, यसमा चाहिँ नेगेटिभ नै लेख्ने हो। व्यापार घाटा बढ्यो, ढुवानी भाडा र बजार महँगी बढ्यो, भुक्तानी सन्तुलनमा असर गर्यो, बिओपी ब्यालेन्स अफ पेमेन्ट बिग्रियो, किनभने हामीले चाहिँ भारु र डलर चाहिँ ठुलो मात्रामा बाहिर गयो। खाद्य सुरक्षामा प्रभाव पार्यो, कृषि र उद्योगको लागत बढ्दाखेरि। आयातित इन्धनमा अत्याधिक निर्भरता रहँदाखेरि आन्तरिक बजार अस्थिर भयो, उपभोक्ताको कन्ज्युमिङ क्यापासिटी चाहिँ कमजोर भयो, जसले गर्दा राजस्व सङ्कलनमा कमी आउँछ होइन। इन्धनमा आधारित जेनेरेटर प्रयोगले उत्पादन लागत अझै बढायो, झनै बढायो। सेवा क्षेत्र होटेल पर्यटनका लागि लागत बढ्दा पर्यटन आगमन पनि कमजोर भयो। भनेपछि यो व्यापार घटाले यसरी चाहिँ अर्थतन्त्रमा मल्टी डाइमेन्सन तरिकाले असर गरेको छ। यसमा नझिक्किनु होला, क्वेसनले चाहिँ व्यापार घाटा र मुद्रास्फीति भनेपछि बहुआयामिक तरिकाले लेख्ने नै हो, यसको चाहिँ कुनै निश्चित ऊ छैन, विभिन्न क्षेत्रहरू समेटेर बहुआयामिक तरिकाले लेख्ने हो। अब के गर्न सक्छौँ त हामीले भनेर चाहिँ क्वेसन पनि सोध्यो अन्तिममा, सुधारका लागि के गर्ने? इभी होइन, इभी प्रयोगका लागि चाहिँ नवीकरणीय ऊर्जा उत्पादनमा आधारित, नवीकरणीय ऊर्जामा आधारित विद्युतीय सवारी साधनमा चाहिँ प्रयोगमा सहुलियत र पूर्वाधार विस्तार गर्ने, यसलाई चाहिँ इन्सेन्टिभाइज गर्ने इभी प्रयोगलाई। ग्यासको सट्टा चाहिँ जलविद्युत र इन्डक्सन कुकिङलाई चाहिँ प्रवर्धन गर्ने, विद्युतमा आधारित उसलाई चाहिँ उत्पादनलाई चाहिँ बढी उ गर्ने, कम्तीमा 90 दिनको लागि, अब यो छँदैछ 75 दिन हो कि 90 दिन त अहिले छँदैछ। रणनीतिक भण्डारण अब लेखिदिनुहोस् न, केही फरक पर्दैन। अब हरित हाइड्रोजन र सौर्य ऊर्जा जस्ता वैकल्पिक स्रोतमा चाहिँ लगानी बढाउने। अहिले हाम्रो लगानी के छ भन्दाखेरि सौर्य ऊर्जा, हरित हाइड्रोजन, हाइड्रोजनको त अब लगानी अहिले परिकल्पनै गर्न सक्दैनौँ हामीले, तर पनि लेखिदिँदा केही फरक पर्दैन। सौर्य ऊर्जा, हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ लगानीमा बढाउनुपर्छ। सार्वजनिक यातायातको विद्युतीकरण गरी इन्धन खपत घटाउने होइन। भवन र उपभोगहरूमा, उद्योगहरूमा ऊर्जा दक्षता सम्बन्धी मापदण्ड अनिवार्य गर्ने, ऊर्जाको चुहावट नियन्त्रण गर्ने हो। यसको चाहिँ इफिसियन्सी बढाउने, ऊर्जाको इफिसियन्सी बढाउने। इफिसियन्सी कसरी बढाउन सकिन्छ त भन्दाखेरि त्यहाँको मेसिनेरी चेन्ज गरेर हुन्छ कि होइन, त्यहाँ चाहिँ दक्ष कामदारहरू प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ, इफिसियन्सी बढायो भनेको हो यो ऊर्जाको इफिसियन्सी। ऊर्जा चुहावट नियन्त्रण गर्ने। अब हामीले चाहिँ विभिन्न तरिकाले अब अनावश्यक रूपमा घुमडुल गर्ने होइन, तेलको खपत गर्ने प्रवृत्ति चाहिँ नियन्त्रण गर्नु पर्यो। हाम्रो चाहिँ नागरिकको व्यवहार परिवर्तन गर्ने यो विषय भनेको नागरिकको व्यवहार गर्ने विषय हो यो है। जबसम्म हामीले ऊर्जा चुहावट चाहिँ नियन्त्रणमा जोड दिन्नौँ, जतिसुकै रोके पनि त्यसले काम गर्दैन। अब 2 दिन बिदा दिएछ सरकारले। यो सरकारले बिदा दिएको के हो भन्दाखेरि सरकारी सवारी साधनले खपत भएको इन्धन मात्रै होइन, प्राइभेट सेक्टर लगायत अर्थतन्त्रमै खपत भएको इन्धनको मात्रा चाहिँ घटाउनका लागि हो। सरकारको अनुमान के थियो भन्दा 10% चाहिँ इन्धन खपत रोकिन्छ, त्यो कारणले चाहिँ 2 दिन बिदा दिनुपर्छ भन्ने उसमा चाहिँ आधार भएर चाहिँ 2 दिन बिदा दिइयो। तर अहिले हाम्रो के छ व्यवहार के हो भन्दा ए 2 दिन बिदा भयो घुम्न जाऊँ, अब पैसा मैले तिरेपछि इन्धन त किन्न पाउनु पर्यो नि भन्ने कुरा छ। जब छँदै छैन बजारमा, उपलब्धै छैन भने जति पैसा तिरे पनि पाइँदैन। तपाईँको अनावश्यक खपतले गर्दाखेरि अर्को व्यक्तिले बढी मूल्य तिर्नुपर्ने हुन्छ, किनभने छिटो सकिन्छ। हो, यसरी चाहिँ दीर्घकालीन रणनीति अवलम्बन गर्न सकिन्छ। प्रश्न नम्बर 5 मा जाउँ, अलिक छिटो जाउँ है। What is economic diplomacy होइन, आर्थिक कूटनीति भनेको के हो? नेपालमा वैदेशिक नियोगहरूले आर्थिक कूटनीति मार्फत वैदेशिक लगानी र पर्यटन प्रवर्धनमा खेल्नुपर्ने भूमिकाबारे चर्चा गर्नुहोस्। प्रश्न नम्बर 2, वर्तमान विश्वव्यापी आर्थिक मन्दी र क्षेत्रीय भू राजनीतिको परिप्रेक्ष्यमा नेपालले लिनुपर्ने आर्थिक नीति कस्तो हुनुपर्छ? 3, अब अर्थतन्त्रसँगै जोडेर क्वेसन सोध्यो इकोनोमिक डिप्लोमेसीसँग। यो इकोनोमिक डिप्लोमेसी भनेको के हो भन्दाखेरि कुनै पनि राष्ट्रले राष्ट्रिय हित संरक्षण गर्न, राष्ट्रिय हित प्रवर्धन गर्दै आर्थिक विकास, व्यापार प्रवर्धन, वैदेशिक लगानीमा आकर्षण गर्नका लागि अवलम्बन गर्नुपर्ने अन्तर्राष्ट्रिय सम्बन्ध हो। अन्तर्राष्ट्रिय सम्बन्ध हो। यो अन्तर्राष्ट्रिय सम्बन्धको एउटा चाहिँ आयाम हो। यसले के गर्छ भन्दाखेरि राष्ट्रिय स्वार्थ पुरा गर्न, आर्थिक स्वार्थ पुरा गर्नका लागि कुनै पनि राज्यले अवलम्बन, अन्तर्राष्ट्रिय रूपमा अवलम्बन गर्नुपर्ने चाहिँ नीति के हो भन्दाखेरि आर्थिक कूटनीति हो। राष्ट्रिय स्वार्थै भन्ने शब्द प्रयोग गरे पनि हुन्छ। कुनै पनि राष्ट्रले आफ्नो राष्ट्रिय आर्थिक स्वार्थ पुरा गर्नका लागि अन्तर्राष्ट्रिय रूपमा चाहिँ औपचारिक र अनौपचारिक रूपमा गर्ने के हो भन्दाखेरि पहलहरू के हुन्? अन्तर्राष्ट्रिय आर्थिक कूटनीति हो। अब यो वर्तमान विश्व मुलुकहरूको समृद्धि हासिल गर्न, वैदेशिक सहयोग जुटाउन यसका विभिन्न आयाम हुन्छ। आर्थिक कूटनीतिका चाहिँ वैदेशिक लगानी, वैदेशिक रोजगारी, वैदेशिक पर्यटन होइन, व्यापार, सहायता लगायतका 6-7 वटा आयामहरू छन् है। अब यसले सञ्चालन विशेष गरी परराष्ट्र मन्त्रालय र विदेशी दूतावास मार्फत द्विपक्षीय र बहुपक्षीय रूपमा वार्ता, सन्धि सम्झौता, लगानी सम्मेलनहरू आयोजना गर्ने गरिन्छ। अब track 1 diplomacy, track 2 diplomacy, track 1 भनेको फर्मल डिप्लोमेसी हो, ट्र्याक 2 भनेको इन्फर्मल कम्युनिकेसन, ट्र्याक 1.5 भनेको दुइटै मिलाएर बिचको मध्यस्थ एउटा गर्ने कम्युनिकेसन वे हो। यो कसरी चाहिँ आर्थिक कूटनीति प्रवर्धन गर्न सकिन्छ भन्ने विषय हो। त्यो पनि लेख्दा राम्रै हुन्छ। नेपालमा यसलाई संस्थागत गर्न नेपालको संविधान। अब यहाँ के कुरा लेख्ने, मैले जहिले के भनेको छु भन्दा परिभाषा लेख्दाखेरि, अवधारणा लेख्दाखेरि 4-5 वटा कुराहरूको उत्तर आउनुपर्छ। के, किन, के का लागि र नेपालमा के व्यवस्था छ भन्ने कुरा 4-5 वटा क्वेसनको डब्लुएच क्वेसनको एन्सर आयो भने मात्रै तपाईँको अवधारणा पुरा हुन्छ। यो भन्नाले पुरा हुन्छ। यस्तो परिभाषाहरू, अब परिभाषा भन्नाले यो बुझिन्छ, भन्नाले यो बुझिन्छ भनेर लेखेर हुँदैन। यो भन्नाले के हो, यसले के काम गर्छ, यसको चाहिँ महत्त्व के को छ, यो कहिलेदेखि अवधारणा रूपमा विकास भयो, नेपालमा चाहिँ के कानुनी व्यवस्था गरेको छ भन्ने कुराहरू जोडेर ट्याक्क लेख्नु पर्यो। ल, अब भूमिका म सर्ट सर्टमा गएँ है, अब तपाईँहरूलाई पानी पनि पर्यो होला। अब वैदेशिक नियोगको चाहिँ भूमिका के हुनसक्छ भन्दा गन्तव्य देशमा लगानीकर्ताहरूसँग संवाद गरी जलविद्युत र पर्यटन क्षेत्रमा लगानी आकर्षण गर्ने संवाद, यो संवाद गर्ने, गन्तव्य गऱ्यो भने चाहिँ हाम्रो उच्च मानव विकासमा गर्न सकिन्छ भन्ने कुरा हो। अब मानव संसाधन र पूर्वाधार विकास बिचको सम्बन्ध के छ त भन्दाखेरि मानव भनेको के हो भन्दाखेरि विकासको साधन पनि हो र साध्य पनि हो। मानव भनेको विकासको साधन पनि हो, साध्य पनि हो, जसको कारणले मानव बिना विकास सम्भव पनि छैन र मानव बिनाको विकासको कुनै औचित्य पनि छैन। त्यो कारणले गर्दाखेरि विकासको गन्तव्यसम्म पुर्याउन पनि मानवले नै सहयोग गर्छ र विकासको उपयोग गर्न पनि मानवले नै सहयोग गर्ने हुनाले मानव संसाधनलाई के गरिन्छ भन्दा विकासको साधन र साध्य दुवै भनिन्छ है। त्यो कारणले गर्दा बिचको अन्तर सम्बन्ध यही हो, मुख्य अन्तर सम्बन्ध यही हो। दक्ष मानव संसाधनले के गर्छ भन्दा गुणस्तरीय भौतिक पूर्वाधारको डिजाइन र निर्माण गर्छ। विकसित पूर्वाधारले मानव संसाधनको दक्षता र उत्पादकत्व बढाउँछ। इन्टर रिलेटेड भयो। पूर्वाधार निर्माण पनि गर्छ, विकसित पूर्वाधारले के हुन्छ उसको चाहिँ इफिसियन्सी र प्रोडक्टिभिटी पनि बढाउँछ। दक्ष जनशक्ति बिना विकास निर्माण गरिएका भौतिक संरचनाहरू दिगो र सुरक्षित हुँदैनन्। यहाँ चाहिँ मान्छे नै नहुने नै पुरै पूर्वाधारहरू सकिन्छन्। शिक्षा स्वास्थ्य पूर्वाधारहरूले, स्वास्थ्यका पूर्वाधारहरूले दक्ष मानव पुँजी निर्माणका लागि निर्माणमा जगको काम गर्छन् है। शिक्षा स्वास्थ्य मानव पुँजी निर्माणमा पूर्वाधारहरूको उचित मर्मत र व्यवस्थापनका लागि प्राविधिक रूपमा सक्षम जनशक्ति चाहिन्छ भने यी दुवै एकअर्काका परिपूरक हुन्। एउटाको अभावमा अर्काले गति लिन सक्दैन। त्यही भएर के हुन् भन्दा मानव संसाधन मानव विकासको साधन पनि हो, मानव विकासको साध्य पनि हो। यिनी दुई बिचको चाहिँ अनुन्यासित सम्बन्ध हुन्छ भनेर यसरी चाहिँ लेखिदिने है त। 7 नम्बरमा जाउँ। सार्वजनिक निजी साझेदारी भनेको के हो? पिपिपी। आज पनि नेपाल सरकारले एउटा निर्णय आइरहेको थियो, बन्द भएका पुराना उद्योगहरू 7वटा उद्योगहरू सञ्चालन गर्ने, पिपिपीमा सञ्चालन गर्ने, पिपिपीमा सञ्चालन गर्ने भन्ने आइरहेछ। म भन्छु यसमा नेपालको बुट मोडलमा बिल्ड अपरेट ओनरसिप ट्रान्सफर सञ्चालित आयोजनाहरूमा देखिएका समस्या र समाधानका उपायहरू लेख्नुहोस्। ठुला आयोजनाहरूको हेजिङको व्यवस्था किन आवश्यक मानिन्छ भनेर यसरी चाहिँ तिनवटा क्वेसन सोधेको। समस्या र समाधान एकै ठाउँ लेख्दा हुन्छ, किनभने 5 नम्बरमा सोधेको छ, छुट्टा छुट्टी लेखे पनि हुन्छ है। समस्या छुट्टै समाधान छुट्टै, 5 नम्बरमा सोधेको छ। अनि हेजिङ अब म भन्छु, सार्वजनिक निजी साझेदारी भनेको वर्तमान परिप्रेक्ष्यमा कुनै पनि सरकार सबै कुरामा चाहिँ आफैमा परिपूर्ण छैन, सबैका आफ्ना आफ्ना विशेष क्षमता छन्। सरकारको सँग नीतिगत के अरे कानुनी शक्ति छ, निजी क्षेत्रसँग पुँजी प्रविधि र व्यवस्थापनीय कौशलता छ र सहकारी क्षेत्रसँग चाहिँ ऊ छ, के भन्छन् सामाजिक पुँजी छ। त्यो कारणले गर्दाखेरि सबैको आफ्नो आफ्नो सहकार्यबाट विकासका क्रियाकलापहरूलाई छिटो छरितो र समयबद्ध रूपले सम्पन्न गर्न अवलम्बन गरिने एउटा चाहिँ नवीनतम विकासको मोडल के हो भन्दाखेरि सार्वजनिक निजी साझेदारी हो, जसमा पुँजी, लाभ, लागत र जोखिमको चाहिँ कुशल तरिकाले सेयरिङ गरिन्छ, एक आपसमा बाँडफाँड गरिन्छ र यसले चाहिँ विकासका क्रियाकलापहरूलाई समयबद्ध तरिकाले न्यून लागतमा गुणस्तरीय तरिकाले सम्पन्न गर्न मद्दत गर्छ भनिसकेपछि यही हो पुरो पिपिपी। राज्यको सीमित बजेटमा निजी क्षेत्रको ठुलो पुँजी। अब सरकारसँग ठुला विकासका परियोजना सञ्चालन गर्नका लागि सरकारसँग आफै एक्लो पुँजीले पुग्दैन, निजी क्षेत्रको आवश्यक पर्छ है। निजी क्षेत्रसँग व्यवस्थापकीय दक्षता, छिटो निर्णय उपयोग हुन्छ। यसको महत्त्वहरू यदि मैले जे भने अघि तिनै कुराहरूलाई ट्याक्क भाषा मिलाएर लेख्ने हो। वित्तीय प्राविधिक जोखिम सरकार र निजी क्षेत्रमा बाँडफाँड गरिने हुन्छ। वैदेशिक लगानीसँग आधुनिक प्रविधि र नवीन सिपहरू भित्रिने हुन्छ नेपालभित्र। सञ्चालन मर्मत सम्भारमा निजी क्षेत्रको जिम्मेवार हुँदा आयोजनाहरू दिगो हुन्छन्। प्रतिस्पर्धाका कारण आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुन्छ भनेर चाहिँ यसरी भन्यो चारवटा। अब यसमा एउटा छुटेको कुरा के लेख्ने, लाभ, लागत र जोखिमको चाहिँ सन्तुलित वितरण हुन्छ भनेर लेख्नु पर्यो। अब बुट भनेको के हो भन्दा निर्माण गर्ने, सञ्चालन गर्ने र स्वामित्व हस्तान्तरण गर्ने। यो सार्वजनिक निजी साझेदारीका विभिन्न मोडलहरूमध्ये एउटा मोडल हो BOOT, build operate ownership transfer। पहिला निर्माण गर्ने, त्यसलाई सञ्चालन गर्ने र निश्चित समयपछि आफ्नो लागत उठिसकेपछि, आफूले तोकेको नाफा आर्जन गरिसकेपछि त्यसलाई के गर्ने भन्दाखेरि राज्यको स्वामित्वमा हस्तान्तरण गर्ने एउटा विधि के हो भन्दा यो बुट मोडल हो। यसमा चाहिँ करिब 25 वर्ष 30 वर्ष समय अवधि तोकिएको हुन्छ, जुन पछि जस्तै अहिले नागढुङ्गा यो चाहिँ सुरुङ मार्ग छ नि, त्यो पनि यो बुट मोडल नै हो है त। अब यसमा समस्या के छ भन्दाखेरि सबभन्दा ठुलो समस्या के भन्दा हाम्रा विकास आयोजनाको ठुलो समस्या भनेको जग्गा प्राप्ति र मुआब्जा वितरण, कानुनी उल्झनहरू छ, EIA र रुख कटान प्रक्रिया झन्झटिलो छ हैन, नीतिगत अस्थिरता छ, लगानी सुरक्षामा विदेशी लगानीकर्ताहरूको आशंका छ, समयमै निर्माण नसकिने हुनाले लागत वृद्धि र वित्तीय दायित्व भार चाहिँ बढ्दै गएको छ हैन। यो समस्या मुख्य समस्या यस्तै छ। अब समाधान के छ भन्दाखेरि एकल बिन्दु सेवा केन्द्रलाई पूर्ण अधिकार दिई प्रशासनिक झन्झट हटाउने। एकल बिन्दु सेवा केन्द्र भनेको के हो भन्दाखेरि लगानी सम्बन्धी क्रियाकलापहरू एउटै झ्यालबाट टुङ्गिन पर्यो भन्ने मान्यता हो, जहाँ विभिन्न विकास आयोजनामा चाहिँ विभिन्न चाहिँ मन्त्रालय निकायगतहरूको संलग्नता हुन्छ, तर तिनी सबै निकायहरूसँगको चाहिँ सहकार्य गरेर एकै ठाउँबाट चाहिँ सम्पूर्ण क्रियाकलापहरू सम्पन्न गर्ने चाहिँ विवाद निरूपणसम्मका क्रियाकलापहरू त्यहीँबाट सम्पन्न गर्ने एउटा चाहिँ केन्द्रलाई, इकाइलाई चाहिँ एकल बिन्दु सेवा केन्द्र भनिन्छ। आयोजना सुरु हुनु अगावै जग्गा वन सम्बन्धी विवादको स्थायी समाधान गर्ने अनि मात्र चाहिँ आयोजना सञ्चालन गर्ने। लगानीकर्तालाई मुनाफा फिर्ताको पूर्ण ग्यारेन्टी र कानुनी सुरक्षा प्रदान गर्ने। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐनलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने है। यिनी समस्या समाधान गर्न सकिन्छ यसरी। अब हेजिङ भनेको के हो भन्दाखेरि ठुला आयोजनामा पुँजीको कारणले गर्दाखेरि वैदेशिक मुद्राको दरमा आएको परिवर्तनको कारणले गर्दाखेरि त्यो चाहिँ अन्यलता सिर्जना नहोस्, स्मुथ तरिकाले चाहिँ विकास आयोजनाहरू सम्पन्न होस् भन्ने हेतुले हेजिङ फन्डको व्यवस्था गरिएको छ। हेजिङ फन्ड नियमावली 2069 के अरे 79 हो कि पछिल्लो समयमा 75 पछि परिमार्जन भएर 79 आएको छ। हो, त्यो हेजिङ फन्ड नियमावलीको आवश्यकता किन छ भनेर चाहिँ प्रश्नले हेजिङ फन्डको चाहिँ आवश्यकता किन छ भनेर प्रश्नले सोधेको हो। डलरको मूल्य बढ्दा वित्तीय घाटामा आयोजनाहरूलाई जोगाउन, अब मूल्य बढ्दाखेरि चाहिँ कम हुनसक्छ, हेजिङ फन्डबाट चाहिँ त्यसलाई परिपूर्ति गर्न सकिन्छ। विदेशी लगानीकर्तालाई चाहिँ विनिमय जोखिमबाट सुरक्षित राख्न होइन, विभिन्न विदेशी लगानीकर्ताहरूले पहिला एउटा दरमा पछिल्लो समयमा डलर बढेर कति पुगेको छ भन्दा 148 150को सेरोफेरो पुगेको छ। यसले चाहिँ लागत बढाउन सक्छ। यस्ता चाहिँ उन्मुक्ति, यस्ता क्रिया उसबाट चाहिँ बजारको अनिश्चितताबाट लगानीकर्तालाई सुरक्षित राख्नका लागि पनि यसले काम गर्छ। अब वैदेशिक ऋणको चाहिँ सावा भुक्तानी, हामीले विदेशी ऋण लिएर विभिन्न एयरपोर्टहरू आयोजनाहरू सञ्चालन गरेका छौँ। तिनी आयोजनाहरू सञ्चालन गरेकोमा चाहिँ अब विनिमय दर तलमाथि हुँदाखेरि सावा र ब्याज तिर्नमा पनि कठिनाइ हुने हुनाले यसको चाहिँ भुक्तानीमा स्थिरता कायम गर्न पनि आवश्यक छ। मुद्राको उतार चढावले आयोजनाको कुल लागत बढ्न नदिन होइन, त्यही हो मेन कुरो भनेको विदेशी विनिमय दरमा आउने उतार चढावलाई व्यवस्थापन गर्नका लागि हेजिङ फन्ड नियमावली, हेजिङ फन्डको व्यवस्था गरिरहेछ। अहिले कानुनी वैधता पनि प्राप्त गरेको छ, तर चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन अझैसम्म प्रभावकारी रूपले भएको अवस्था छैन। अनि अब लगानीको प्रतिफल सुनिश्चित गरी आयोजनालाई ब्याङ्केबल बनाउने होइन, बजारको अस्थिरताका बीच पनि आयोजनाहरूको वित्तीय स्वास्थ्य बलियो राख्ने भनेर यसरी भयो। अब यो क्वेसन भयो। म एकैचोटि लास्टमा लिउँ कि बिचमा लिउँ, एकचोटि क्वेसन लिउँ है त। मुआब्जा भनेको सरकारले अधिग्रहण गरेको जग्गा बापत दिने पैसा हो। एमपिआई 17.4।
ल। ल, अब 8 नम्बरमा लास्टमा एकैचोटि गर्छु, यसलाई छिटो सकौँ किनभने अब ढिलो पनि भइसकेको छ। विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासन बीचको अन्तर स्पष्ट पार्नुहोस् 1 नम्बर। नेपालको सङ्घीय संरचनामा तीन तहका सरकार बीचको समन्वय र अन्तर्सम्बन्धलाई प्रभावकारी बनाउन के उपायहरू हुन् 2 नम्बर। र विकास निर्माणमा उपभोक्ता समिति मार्फत गरिने कार्यमा पारदर्शी र उत्तरदायित्वमा दिएका चुनौतीहरू। उपभोक्ता समितिमा देखेको समस्या, अन्तर सरकार समन्वयलाई प्रभावकारी बनाउने उपाय र चाहिँ यो बिचको फरक। विकेन्द्रीकरण भनेको के हो भन्दाखेरि केन्द्रीय निकायले आफ्नो तल्ला निकायमा चाहिँ शक्ति र अधिकारको चाहिँ सार्ने प्रक्रिया हो, तर जवाबदेहिता माथिसँग हुन्छ, स्वायत्तता हुँदैन विकेन्द्रीकरणमा। स्थानीय स्वायत्त शासनमा यो मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन, तपाईँहरूले पढिसक्नु भएको छ होइन। जनताले चाहिँ अहिले हाम्रो सङ्घीय संरचनामा गइसकेपछि तल्लो तहका सरकारहरू जसले चाहिँ स्वायत्त रूपमा बजेट विनियोजन गर्ने, खर्च गर्ने अधिकार रहेको छ, स्वायत्त निर्णयहरू लिने गरेका छन्, आफ्नै चाहिँ राजनीतिक संरचना छ, प्रशासनिक संरचना, त्यसलाई चाहिँ हामीले लोकल सेल्फ गभर्नेन्स, स्थानीय स्वायत्त शासन भन्छौँ। यो प्रशासनिक विकेन्द्रीकरण विशेष गरी हाम्रो चाहिँ सङ्घीय सरकारका अब अहिले हेर्ने जिल्ला तहमा भएका कार्यालयहरू, स्थानीय तहमा भएका कार्यालयहरूलाई चाहिँ विकेन्द्रीकरणको रूपमा ल्याइन्छ भने यिनीहरूलाई चाहिँ अधिकारमै संविधानमै व्यवस्था गरेर तल्ला निकायमा हस्तान्तरण गरिएको हुन्छ। अब अधिकार प्रत्यायोजन गरिन्छ, यसमा चाहिँ निक्षेपण गरिन्छ। विकेन्द्रीकरणमा अधिकार प्रत्यायोजन गरिन्छ, यसमा निक्षेपण गरिन्छ। सीमित स्वायत्तता हुन्छ, अन्तिम जवाबदेहिता उत्तरदायित्व चाहिँ केन्द्रीय निकायमा हुन्छ भने तल्लो तहमै स्वायत्तता हुन्छ, जवाबदेहिता हुन्छ, सजिलै उसले हस्तान्तरण गर्न सक्दैन है त। अब प्रभावकारी उपाय बनाउने, सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध समन्वयका लागि हामीले विभिन्न संयन्त्रगत र कानुनी व्यवस्था गरेका छौँ, तिनैलाई चाहिँ प्रभावकारी रूपले परिचालन गर्यो भने हाम्रो चाहिँ प्रभावकारी समन्वय हुन्छ। जस्तै अन्तर प्रदेश परिषद, अन्तर प्रदेश समन्वय परिषद एउटा भयो। अब प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको अनुदानका ऋणका सिफारिसहरूलाई चाहिँ वस्तुगत रूपमा पालना गर्ने, साझा अधिकारमा रहेका विषयको चाहिँ कानुनी निर्माण गर्ने, दोहोरोपना आयोजना हुने दोहोरोपना हटाउनका लागि एकीकृत इन्टिग्रेटेड प्रोजेक्ट ब्याङ्क सिस्टम लागू गर्ने होइन, एकीकृत आयोजना प्रणाली, राजस्व बाँडफाँड र बजेट विनियोजनलाई पारदर्शी र नतिजामुखी बनाउने, प्रशासनिक जनशक्ति व्यवस्थापनका लागि सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, स्थानीय ऐनहरू जारी गर्ने, ठुला आयोजनामा तिनै तहको लगानी र साझेदारी पिपिपी, सङ्घ प्रदेश र स्थानीय तहबीच पनि पिपिपी हुन सक्छ, अपनाउने, एक अर्काको कार्यक्षेत्रमा हस्तक्षेप नगरी सहकारी सहअस्तित्व र समन्वय पालना गर्ने भनेर। उपभोक्ता समितिमा के समस्या देखिया छ त भन्दाखेरि चुनौती, अब चुनौतीको भाषामा लेख्नु पर्यो। नेतृत्व, समितिको नेतृत्वमा टाठाबाठा र राजनीतिक पहुँचवालाको वर्चस्व नियन्त्रण हुनु, वर्चस्वलाई नियन्त्रण गर्नु, अनि प्राविधिक ज्ञानको कमी छ, गुणस्तरीय चाहिँ निर्माण गर्छन्, त्यसमा सुधार ल्याउनु चुनौतीपूर्ण छ। सामाजिक परीक्षणलाई, सोसल अडिटलाई पारदर्शी र जनविश्वास बनाउने चुनौतीपूर्ण छ। उपभोक्ता समितिको नाममा हुने ठेकदारी प्रथालाई निरुत्साहित गर्ने चुनौतीपूर्ण छ। होइन, योजनामा हुने ढिलाइ, रकम हिनामा मिनामा संलग्नलाई कडा कारवाही र कारवाहीको दायरामा ल्याउने चुनौतीपूर्ण छ। समितिमा गठनमा हुने दलीय भागभन्डा र स्वार्थको द्वन्द्वलाई अन्त्य गर्ने चुनौतीपूर्ण छ। अब 9 नम्बरमा जाऊँ। नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि वातावरण संरक्षण र आर्थिक विकास बीचको सन्तुलन कसरी मिलाउन सकिन्छ? विकास र वातावरण बीचको सन्तुलन, आर्थिक विकास जोड्यो यसमा, यसको भाव त्यही हो। प्रदूषकले तिर्ने सिद्धान्त, पोल्युटर्स पे प्रिन्सिपलको कार्यान्वयनमा देखिएको प्रशासनिक बाधाहरू के के हुन् 2, र दिगो विकासका लागि हरित अर्थतन्त्रको अवधारणाबारे चर्चा गर्नुहोस् 3। ल हेर्नुहोस् त, एकै ठाउँ जोडेर यसरी। अब वातावरण विकास बीचको फरक के हो भन्दाखेरि, सन्तुलन कसरी मिलाउने भन्दाखेरि वातावरण बिना विकास पनि सम्भव छैन, विकासको कारणले वातावरण बिचको सन्तुलन पनि बिगार्न हुन्न भन्ने चाहिँ मान्यता हो। विकास पनि आवश्यक छ, वातावरण पनि सँगसँगै आवश्यक छ, तसर्थ चाहिँ वातावरण र विकासलाई चाहिँ सन्तुलित रूपले लिएर जानुपर्छ।
त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि भौतिक पूर्वाधार निर्माण गर्दाखेरि अनिवार्य रूपमा इआइए, आइई, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने, वन फडानीको भएको ठाउँमा पुनः रूपमा चाहिँ पुनः वृक्षारोपण गर्ने। अब फोसिल फ्युल, पेट्रोलियम पदार्थ, जीवाश्म इन्धनको सट्टा चाहिँ नवीकरणीय ऊर्जाको स्रोत प्रयोग गर्ने, इको टुरिज्म प्रवर्धन गरी आय र संरक्षणलाई सँगै लैजाने, होइन? विकास र वातावरण बिचको यही त हो, आर्थिकसँग जोडेको छ है। फेरि यो आर्थिकसँग जोडेको हुनाले आर्थिक कुराहरूलाई बढी फोकस गर्नु पर्यो। विकास आयोजना छनौट गर्दाखेरि रणनीतिक वातावरणीय मूल्याङ्कन गर्ने, स्ट्रेटेजिक इन्भाइरोमेन्टल इभ्यालुएसन गर्नु पर्यो। स्थानीय समुदायलाई प्राकृतिक स्रोतको संरक्षण लाभको वितरणमा सहभागी बनाउने, होइन? उनीहरूकै स्थानीयले नै वातावरण संरक्षणमा जोड दिने किसिमले चाहिँ कानुनी व्यवस्था गर्नुपर्छ, उनीहरूलाई प्रोत्साहित गर्ने नीति ल्याउनुपर्छ भनेको। पोल्टर्स प्रिन्सिपल भनेको जसले प्रदूषण गर्छ उसैले चाहिँ उसले कर तिर्नुपर्छ, उसले चाहिँ तिर्नुपर्छ, त्यसको क्षतिपूर्ति तिर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ पोल्टर्स सिद्धान्त। यसको बेसिसमा भएर ग्रिन ट्याक्सेसन सिस्टम अहिले अघिल्लो वर्षदेखि लागू भएको छ। यो 1970को दशकदेखि चाहिँ यो इम्पोर्टेन्ट छ है। मैले किन भनिरहेको छु भने पोल्टर्स पे प्रिन्सिपलको हरित अर्थतन्त्रको जग चाहिँ यहाँबाट निर्माण भएको। 1970को दशकमा स्क्यान्डिनेभियन कन्ट्रीहरूबाट चाहिँ यो अवधारणागत विकास भएर अघि सरेको हो। यसले चाहिँ नेपाल जस्तो देशमा चाहिँ कार्यान्वयन गर्न के छ प्रशासनिक बाधाहरू भन्दाखेरि प्रदूषण मापन गर्ने मुख्य कुरो भनेको प्राविधिक र संस्थागत क्षमता छैन। प्रदूषण गरे बापत लाग्ने जरिवाना न्यून हुने हुनाले उद्योगीहरूले कानुनी पालना गर्दैनन्। मेन्डेटोरी भएन क्या कानुनी पालना, यसलाई वैधानिक गराउनु पर्यो। नियमनकारी निकाय र उद्योगी बिचको अपारदर्शी सम्बन्ध, भ्रष्टाचार चाहिँ यो अपारदर्शी सम्बन्धले गर्दाखेरि नियमन कमजोर भयो भनेको हो। उद्योगीहरूले गर्ने प्रदूषणको मात्रा रियल टाइम तथ्याङ्कको अभाव छ। प्रदूषण कर सङ्कलन र सो रकम खर्च गर्ने स्पष्ट कार्यविधि भएन। आर्थिक वृद्धिको नाममा वातावरणीय मापदण्डलाई व्यवस्था गर्ने प्रवृत्ति रह्यो। यसरी चाहिँ पोल्टर्स पेको कार्यान्वयन चाहिँ प्रशासनिक बाधा सिर्जना भएर यसलाई हामीले व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकेको अवस्था छैन। सबै डिजिटलाइज गर्न पर्यो, कानुनहरू निर्माण गर्न पर्यो, अथेन्टिकेसन चाहिँ अधिकार सम्पन्न चाहिँ निकायहरू स्थापना गर्न पर्यो। यसरी सुधार गर्न सकिन्छ। अब ग्रिन इकोनोमीको अवधारणा दिगो विकासका लागि, दिगो सस्टेनेबल डेभलपमेन्टका लागि ग्रिन इकोनोमीको अवधारणा के हो त भन्दाखेरि हाम्रो पहिलो कुरो के हो भन्दाखेरि 17वटा गोलमध्ये अधिकांश दिगो विकासका गोलहरू के छन् भन्दाखेरि वातावरण मैत्रीको छन्। वातावरण संरक्षणका लागि नै यो दिगो विकास आएको हो। वातावरण र विकास बिचको सन्तुलन कायम गर्ने हिसाबले दिगो विकासको अवधारणा आएको हो। त्यही कारणले यो महत्त्वपूर्ण छ। मुख्य कुरो त्यही हो। पछिल्लो समयमा हामीले चाहिँ हरित अर्थतन्त्र र दिगो विकासलाई चाहिँ पर्यायवाची रूपमा हेरेका छौँ, होइन? अब कम कार्बन उत्सर्जन गर्ने, स्रोतको कुशलता र सामाजिक समावेशीकरणमा आधारित अर्थतन्त्र हो, होइन? यो मैले पढिराख्नु परेन, तपाईँहरूले बुझिसक्नु भएको छ। यसलाई चाहिँ अब दिगो विकास र हरित अर्थतन्त्रको अवधारणा लगभग उस्तै उस्तै तरिकाले जोडेर आउँछ। म 10 नम्बर क्वेसनमा गएँ। नेपालमा वन क्षेत्र संरक्षण व्यवस्थापनका लागि सामुदायिक वन हो पुरस्कृत भएको यो हाम्रो एउटा नमुना कार्य भनेको सामुदायिक वनको योगदानको समीक्षा गर्नुहोस् भनेर। सामुदायिक वनलाई उद्यमशीलता र स्थानीय रोजगारसँग जोड्न नसक्नुको कारण के हुन्, 2 नम्बर। र वनको बहुआयामिक उपयोग र पर्यावरण प्रवर्धनमा चल्नुपर्ने कदमहरू, 3 नम्बर। सामुदायिक वनको समीक्षा हेरौँ। नेपालको वन क्षेत्र चाहिँ जति पनि संरक्षण भएको छ सामुदायिक वनको कारणले हो। स्थानीयको प्रत्यक्ष संलग्नता हुन्छ आफ्नो। सामुदायिक वन भनेको कन्सेप्ट कस्तो भने सामुदायिक वनको चाहिँ स्थानीय रूपमै उनको संरक्षण गर्ने र उपभोग गर्ने चाहिँ जिम्मेवारी दिएको हुन्छ। अधिकार सम्पन्न समितिहरू गठन गरिएको हुन्छ। त्यसैलाई चाहिँ हामीले सामुदायिक वनको अवधारणाको रूपमा लिन सक्छौँ। यसमा चाहिँ नागरिकहरूको, त्यहाँको समुदायको प्रत्यक्ष संलग्नता हुन्छ, जसले गर्दा वनप्रतिको चाहिँ अपनत्व बढाएको छ। वन्यजन्तुको वासस्थान सुधार र दुर्लभ प्रजातिको संरक्षणमा सहयोग पुगेको छ। स्थानीय स्तरमा नेतृत्व विकास र सामुदायिक एकता सुदृढ बनाएको छ। कार्बन सञ्चित क्षमता बढाई जलवायु वित्तको कार्य सञ्चित क्षमता पनि बढाएको छ। अब घाँस, दाउरा, काठको सहज आपूर्ति गरी ग्रामीण जीवन जीविकोपार्जनमा वन जङ्गलमा आश्रित जनसङ्ख्याका लागि यसले चाहिँ सामुदायिक वनले त्यहाँभित्र भएका सडे गलेका काठहरू तिनी कुराहरू उपयोग गर्न पनि छुट दिएको हुन्छ। अरू वनमा चाहिँ पाइँदैन। तिनीहरूले त्यही अनुसार उपयोग गरेर आश्रित जनसङ्ख्यालाई पनि यसले ठुलो मद्दत गरेको छ। यसले चाहिँ उद्यमशीलता र रोजगारीसँग जोड्न नसकेको कारण के हो भन्दाखेरि कटानी, ढुवानी र बिक्रीमा झन्झटिलो प्रशासनिक नियमहरू छन्। वनमा आधारित उद्योग सञ्चालनका लागि आवश्यक लगानी र आधुनिक मेसिनको अभाव छ। उत्पादित वस्तुको ब्रान्डिङ र अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ पहुँच स्थापित गर्न सकेका छैनौँ। वनलाई केवल संरक्षण वस्तु मान्ने र आर्थिक उपयोग गर्न हिचकिचाउने सोच छ, हाम्रो सामाजिक संस्कृति छ। जडीबुटी प्रशोधन र मूल्य अभिवृद्धि गर्न आवश्यक प्रविधि सिपको कमी छ। मानव वन्यजन्तु द्वन्द्वका कारण वन क्षेत्रमा उद्यम सञ्चालन गर्न जोखिम छ। यिनी कारणले गर्दाखेरि हामीले उद्यमशीलता र रोजगारीसँग वन क्षेत्रलाई जोड्न सकेका छैनौँ। अब बहुआयामिक र पर्यापर्यटनका लागि चल्नुपर्ने कदम के हो भन्दाखेरि काठ बैङ्क, ढलेका बुढा काठहरूलाई सङ्कलन गर्ने, बेचबिखन गर्ने किसिमको चाहिँ काठ बैङ्क स्थापना गर्न सकिन्छ, होइन? बहुमूल्य जडीबुटीको व्यावसायिक खेती र स्थानीय स्तरमा प्रशोधन केन्द्र खोल्न सकिन्छ। वन क्षेत्रभित्र पदमार्ग, होमस्टे, वन्यजन्तु अवलोकन निर्माण गर्न सकिन्छ। साझेदारी वन उद्यमशीलता सञ्चालन गर्न सकिन्छ। जस्तै त्यहाँभित्र भएका चाहिँ रुख दाउराहरू मा आधारित चाहिँ उद्योगहरू, जस्तै त्यहाँको कटुस, अब यिनी हुन्छन् नि, तिनीहरूलाई रोकेर उद्यमशीलता प्रदान गर्न सकिन्छ। नेपाल ब्रान्डका वन पैदावारलाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ पहिचान दिलाउने काम गर्नुपर्छ। वनको बहुआयामिक उपयोगका लागि विश्वविद्यालयसँग सहकार्य गर्ने, निश्चित मापदण्डका आधारमा वन्यजन्तु पालन र व्यवसायिक सिकाइलाई अनुमति दिने, वनको आम्दानी र खर्चलाई डिजिटल प्रणालीमा राखी सुशासन कायम गर्ने। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब यिनी विषयहरू अब के हो भन्दाखेरि सोसल साइन्स हो, कुनै गलत हुँदैन, कुनै पूर्ण रूपले सही ठ्याक्कै एन्सर भन्ने हुँदैन। त्यही भएर मिलाएर लेख्ने बानी विकास गर्नुपर्छ। अब यो मेरो किताब पनि नजिकै आएको छ। यो मैले तपाईँहरूलाई द्वितीय, मेरै किताब हो यो, द्वितीय, तृतीय र चतुर्थ पत्र एनइएमा पाइहालिन्छ, बजारमा पनि पाइन्छ। 15वटा क्वेसन सेट पनि त्यसमा फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थको पाँच पाँचवटा क्वेसन सेट यस्तै किसिमले तिन तिनवटा खण्ड खण्ड जोडिएका क्वेसनहरू त्यसमा छन्। तपाईँहरूले किनेर पढ्न सक्नुहुन्छ। ल, म यसमा क्वेसनहरू तपाईँको लिन्छु। पढ्न चाहिँ मजाले पढ्नु होला, पढेर मात्रै पास हुने हो। चाहिँ विश्वकै उत्कृष्ट हुने तर सामुदायिक वनलाई चाहिँ किन हुन नसकेको होला? विद्यालय सामुदायिक हो त, अब के गर्नुहुन्छ, हाम्रो प्रवृत्ति व्यवहार प्रणाली सुधार गर्न नसक्दासम्म केही पनि सुधार हुँदैन। हरित अर्थतन्त्र भनेको वातावरणलाई ध्यानमा राखी गरिने विकास भनेर बुझ्ने हो त, ठिक छ। ग्रिन डेभलपमेन्ट विकेन्द्रीकरणको एउटा रूपमा नेपालमा विकेन्द्रीकरण थियो र स्थानीय 2055 सालको स्थानीय स्वायत्त शासन ऐनले पनि पूर्ण रूपले स्वायत्त अधिकार थिएन स्थानीय शासन तला। त्यसले के गरेको थियो भन्दाखेरि अर्धस्वायत्तिक तरिकाले चाहिँ विकेन्द्रीकरणकै अभ्यास भन्न सकिन्छ। 55को सङ्घीयतालाई चाहिँ पूर्ण रूपमा चाहिँ स्वायत्त शासनको रूपमा लिन सकिन्छ है त। वित्तीय बजारमा विकेन्द्रीकरण भयो भने स्वायत्त हुन्न र प्रशासनिक, राजनीतिक, वित्तीय र बजार सबै विकेन्द्रीकरण भयो, त्यो त स्वायत्त शासन हुन्छ नि। स्वायत्त भनेको के हो भन्दाखेरि निर्णय गर्ने अधिकार पूर्ण रूपले तल दिनु पर्यो। हो, यो चाहिँ हेजिङ भनेको घाटा नहुने हिसाबले उनलाई चाहिँ नाफा लगानीको सुनिश्चितता प्रदान गर्नका लागि, विशेष गरी चाहिँ उसको जोखिम कम गर्नका लागि, विदेशी विनिमयको उतार चढावमा जोखिम कम गर्नका लागि गरिने फन्ड निर्माण हो यो।
फन्ड हो। नियमावली पनि छ, हेजिङ फन्ड नियमावली नेपाल सरकारले व्यवस्था गरेको छ, तर व्यवहारिक रूपमा अहिलेसम्म फन्ड त्यति राम्रोसँग व्यवस्था भएको छैन। अब बुटका त धेरै छन् हेर्नु उदाहरणहरू होइन। अब ठिक छ, अब क्वेसनहरू जेनरली त्यही नै हो, मैले बुझाउने प्रयास गरेको छु। हवस् त, आजलाई यति नै गरौँ होला। स्थानीय सरकार र स्वायत्त शासनमा कि अब फरक त हेर्नुहोस् न, त्यहीँ फरक मैले लेखिदिएकै छु। विकेन्द्रीकरण भनेको ए स्थानीय सरकार र स्वायत्त शासन, स्थानीय सरकार भनेको सङ्घीयता, सङ्घीय सरकारमा एउटा तह हो, त्यसमा चाहिँ स्वायत्त शासनको उदाहरण हो। अरू केही छ? केही छैन। ल, thank you.
हस्, thank you, good night sir. ल, सम्पूर्ण सर म्यामहरू तपाईँ।